कतिपय साथीभाइहरू नयाँ हुनुहुन्छ, सेक्युरिटीमै काम नगरेको हुन सक्नुहुन्छ। यति क्वेसन तपाईँले पढ्यो भने, जान्यो भने तपाईँ ढुक्कसँग पास हुन सक्नुहुन्छ। पिएसबिडी सेक्युरिटी अर्थात् सेक्युरिटी इन्टरभ्यूको लागि सोधिने 10वटा महत्त्वपूर्ण क्वेसनहरूको उत्तरसहित आज भिडियो बनाएको छु। यो भिडियो हेरिसकेपछि साँच्चै तपाईँहरूले एप्लाई गर्दै हुनुहुन्छ सेक्युरिटी गार्डमा भने यो भिडियोले तपाईँहरूको सपना साकार पार्न सक्छ। सम्भवतः पिएसबिडी सेक्युरिटी या अन्य कुनै सेक्युरिटीमा आउँदा सोधिने क्वेसनहरूलाई मैले महत्त्वपूर्ण क्वेसनहरूलाई तपाईँहरूको माझमा राखेको छु। यो क्वेसनहरू मजाले सिक्नुहोला, कण्ठ पार्नुहोला। यो क्वेसन सोद्धाखेरि कसरी उत्तर दिने भन्ने सम्पूर्ण कुरा तपाईँले कण्ठ पार्नुहोला। सायद तपाईँको सपना पनि पुरा हुन सक्छ। आई कन्ट्याक्ट हुनुपर्छ है, ढुक्क भएर। अनि तपाईँले इन्टरभ्यू दिँदाखेरि आई कन्ट्याक्ट नगर्ने, तर चाहिँ दायाँ बायाँ हेर्ने गर्यो भने तपाईँ चाहिँ फेल हुन्छ। हेलो साथीहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु my security भ्लगमा। आज पनि तपाईँहरूलाई केही जानकारी दिनको लागि आजको भिडियोमा आएको छु र my security भ्लगमा आएको छु। यदि तपाईँ पनि सेक्युरिटी सम्बन्धी जान्न चाहनुहुन्छ भने my security भ्लगलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। बेल आइकनमा थिचेर अल नोटिफिकेसन गर्नुहोला। र आउनुहोस्, आज चाहिँ म पिएसबिडी सेक्युरिटीमा सोधिने क्वेसनहरू र त्यसको उत्तर कसरी दिने भन्ने विषयमा म तपाईँहरूलाई जानकारी गराउँदैछु। क्वेसन नम्बर 1 तपाईँहरूलाई यसरी सोध्न सक्छ, what is your name? यसको उत्तर तपाईँहरूले दिनुपर्ने हुन्छ, my name is dot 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 dot. तपाईँले आफ्नो नाम भन्नुपर्ने हुन्छ। त्यसपछि तपाईँलाई दोस्रो क्वेसन सोध्नेछ, how old are you अथवा what is your age? तपाईँले त्यसको उत्तर दिनुपर्ने हुन्छ यसरी, I am 25 years old अथवा तपाईँको एज तपाईँले भन्नुपर्ने हुन्छ। What is your age भन्यो भने तपाईँले it's 25 years अथवा तपाईँको एज कति छ त्यो भन्नुपर्ने हुन्छ। तपाईँलाई सोध्न सक्छ, are you married? तपाईँले उत्तर दिनुपर्ने हुन्छ। म्यारिड गर्नुभएको छ भने, विवाह गर्नुभएको छ भने yes I am married. Married गर्नुभएको छैन भने, विवाह गर्नुभएको छैन भने no I am not married. तपाईँले सर्टकट उत्तर पनि दिन सक्नुहुन्छ, यस ओर नो। गर्नुभएको छ भने यस भन्ने, छैन भने नो भन्ने है। यदि तपाईँले यसमा उत्तर दिनुभयो भने तपाईँ म्यारिड हुनुभएको हुन्छ। त्यसको अर्थ उसले अर्को क्वेसन एड गर्न सक्छ, how many childrens do you have? तपाईँले यसको उत्तर यसरी दिनुपर्ने हुन्छ, I have dot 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 childrens. One छ भने तपाईँसँग एउटा छ भने एउटा, दुईटा छ भने दुईटा, तिनटा छ भने तिनटा। I have 2 childrens. त्यसैमा उसले सोध्न पनि सक्छ, how many daughters, how many sons? त्यो त तपाईँहरूले दिन सक्नुहुन्छ। अर्को क्वेसन सोध्छ तपाईँहरूलाई, what is your experience? तपाईँको काममा अनुभव के छ भन्छ। अब तपाईँ कुन काममा जानुभएको छ, कुन कामको इन्टरभ्यू दिँदै हुनुहुन्छ, त्यो तपाईँले ध्यान दिनुपर्ने हुन्छ। तपाईँ अवश्य पनि सेक्युरिटी गार्डको इन्टरभ्यू दिँदै हुनुहुन्छ, त्यसैले तपाईँले चाहिँ सेक्युरिटी गार्डमा काम गरेको एक्सपिरियन्स बताउनु पर्ने हुन्छ। What is your experience भन्दाखेरि तपाईँले भन्नुपर्ने हुन्छ, I have 2 years of experience in security field. I have 3 years, 4 years, 5 years. तपाईँले जति काम गर्नुभएको छ, years of experience in the security field. यदि तपाईँ फ्रेसर हुनुहुन्छ भने तपाईँले एटलिस्ट 2 वर्षको एक्सपिरियन्स भन्नुपर्ने हुन्छ, बताउनु पर्ने हुन्छ। I have 2 years of experience in the security field भनेर तपाईँले एन्सर दिनुपर्ने हुन्छ। त्यसपछि उसले फेरि अर्को क्वेसन दोहोऱ्याउन सक्छ, where in which country did you work? तपाईँले कुन कन्ट्रीमा चाहिँ काम गर्नुभएको भनेर सोध्न सक्छ है। तपाईले सर्टकट उत्तर दिनुपर्ने हुन्छ, in Nepal, in Qatar, in Saudi, in the UAE, in Malaysia. तपाईले जहाँ काम गर्नुभएको, नेपालमा हो भने नेपाल है, इन नेपाल, मलेसियामा हो भने इन मलेसिया है, कतारमा हो भने इन कतार, तपाईले त्यसको कन्ट्रीको नाम बताउनु पर्ने हुन्छ है। अब अलिकति तपाईलाई सोध्न सक्छ, सम्भवतः यति क्वेसन सोध्यो भने तपाईलाई पास फेल त्यहीँबाट छुट्याउँछ। अब अलिकति सोध्यो भने तपाईलाई सोध्न सक्छ what is security guard, अर्थात् what is security भनेर पनि तपाईलाई सोध्न सक्छ। तपाईले यसको सिधा उत्तर दिनुपर्ने हुन्छ, security is a person who protect people and property. तपाईले यति उत्तर दिन सक्यो भने तपाई एकदमै पास हुने सम्भावना बढी हुन्छ है। तर नअकमकिकन तपाईले ढुक्क तरिकाले भन्नुपर्ने हुन्छ, सेक्युरिटी is a person हैन, सेक्युरिटी भनेको पनि एउटा मान्छे नै हो नि हैन, व्यक्ति नै हो, तर उसले के रेस्पोन्सिबिलिटी लिनुपर्ने हुन्छ भने पिपल एन्ड प्रपर्टीलाई प्रोटेक्ट गर्नुपर्ने हुन्छ। चोरीबाट हुन्छ, हानि नोक्सानी हुनबाट हुन्छ हैन, त्यो कुराहरूबाटै जोगाउने जिम्मा लिएको हुन्छ सेक्युरिटीले। सकेसम्म आफूले भ्याएसम्म त्यसलाई चाहिँ प्रोटेक्ट गर्नुपर्ने हुन्छ सेक्युरिटीको काम। त्यसैले तपाईहरुले यसरी एन्सर दिनुपर्ने हुन्छ, security is a person who protect people and property भनेर चाहिँ तपाईहरुले एन्सर दिनुपर्ने हुन्छ। अब यसैलाई अलिकति हार्ड तरिकाले सोध्दै गयो भने तपाईहरुलाई यो क्वेसन पनि सोध्न सक्छ, what is fire? Fire भनेको के हो? यो चाहिँ एकदमै अति नै महत्त्वपूर्ण काम पनि हो र क्वेसन पनि हो है। तपाईलाई फायरको बारेमा एकदमै जानकार हुनुपर्छ, त्यसैले सोध्न सक्छ। अलिकति एडभान्समा सोध्यो भने what is fire, तपाईले यसरी दिनुपर्ने हुन्छ, fire is a chemical reaction है। केमिकलहरूको एउटा प्रतिक्रिया हो, जुन केमिकल रियाक्सन भयो भने जुन प्रतिक्रिया आउँछ त्यो फायर हो है। Fire is a chemical reaction of, कुन कुन चिज मिसियो भने फायर बन्छ त है। Fire is a chemical reaction of fuel, heat and oxygen है। तीनवटा चिजको मिश्रण भयो भने आगो बल्छ है। त्यही भएर फ्युल, हिट एन्ड अक्सिजन भयो भने आगो बल्छ। त्यसको रियाक्सन जुन निस्किन्छ त्यसलाई चाहिँ फायर भन्छ। तपाईले यसरी एन्सर दिनुपर्ने हुन्छ है। अब अर्को प्रश्न सोध्छ त्यसैमा थपेर,
How many types of fire are classified?
आगोलाई चाहिँ विशेष गरी कतिवटा आगोको क्लासहरू छ, जुन आगोको प्रकारहरू छ, कति प्रकारको छ त भनेर तपाईलाई सोध्न सक्छ। तपाईले यसरी दिनुपर्ने हुन्छ, there are 5 types of fire. आगोलाई कति पाँचवटा क्याटेगोरीमा क्लासिफाइड गरेको छुट्याइएको हुन्छ है, 5 भागमा है। अरू अरू पनि छन् तर विशेष गरी 5वटा भागमा चाहिँ आगोलाई छुट्याएको छ है। अनि त्यसैमा तपाईहरुले दिनुपर्ने हुन्छ, there are 5 types of fire. अब तपाईलाई त्यही अझै बढी अगाडि जानको लागि तपाईलाई सोध्न सक्छ, what are they, ती कुन कुन हुन् त भनेर तपाईलाई यो क्वेसन सोध्न सक्छ, what are they. तपाईले यसरी दिनुपर्ने हुन्छ त्यो फायरको क्लासहरूलाई, they are class A, class B, class C, class D and class E है।
तपाईहरुले यो पाँचवटा क्लासहरू ABCDE तपाईहरुले बताउनु पर्ने हुन्छ। त्यो भन्यो भने तपाईहरुलाई एकदमै राम्रो हुन्छ है। यो भित्र अझै धेरै क्वेसनहरू छन्। यो एकदमै अति नै प्रोफेसनल तरिकाले लियो भने यो भित्र पनि जान सक्छ। तर चाहिँ यति क्वेसनसम्म तपाईहरुले जान्यो भने, यो क्वेसनहरूलाई तपाईहरुले कण्ठ गर्नुभयो भने तपाई चाहिँ PSBT security अथवा अन्य कुनै सेक्युरिटीमा तपाईले 100% पास गर्न सक्नुहुन्छ। विशेष गरी PSBT सेक्युरिटीमा आउँदाखेरि सोधिने क्वेसनहरू यी मध्येबाट, यो 10वटा क्वेसनहरू मध्येबाट तपाईलाई जुन पनि सोध्न सक्छ अथवा यो सबै पनि सोध्न सक्छ। तपाईहरू चलाख भएर यसको उत्तरहरू दिनुपर्ने हुन्छ। एकदमै कन्फिडेन्स हुनुपर्छ है, ढुक्क भएर उसले सोद्धा बित्तिकै अलिकति चलाख पारामा है, अलिकति चट्के पारामा है, लाउड स्वरमा तपाईले दिनुपर्ने हुन्छ है। इन्टरभ्यू दिँदाखेरि तपाई विशेष गरी इन्टरभ्यू दिँदाखेरि तपाईको I contact हुनुपर्छ है, ढुक्क भएर। अनि तपाईले इन्टरभ्यू दिँदाखेरि I contact नगर्ने, तर चाहिँ दायाँ बायाँ हेर्ने गर्यो भने तपाई चाहिँ फेल हुन्छ। तपाईले राम्रो उत्तर दिए पनि तपाई चाहिँ डिसिप्लिनमा तपाईको डिसिप्लिन नदेखिएको कारण तपाई फेल हुन सक्नुहुन्छ। दायाँ बायाँ हेर्नु होइन, I contact गरेर ढुक्क बसेर हात पछाडि राखेर है, हात पछाडि यस्तो लक गरेर तपाईले चाहिँ मजाले दिनुपर्ने हुन्छ छाती फुलाएर है। यति गर्यो भने तपाईले PSBT मा आउने सपना चाहिँ तपाईको सपना चाहिँ पूरा हुनेछ है। यसपछि धेरै क्वेसनहरू छन् हैन। तपाईलाई विशेष सोध्ने भनेको फायरको बारेमा हो है, अनि सेक्युरिटी भनेको के हो भन्ने बारेमा यति क्वेसन प्राय सोधिराखेको हुन्छ। तर तपाईलाई सोध्यो भने फर्स्ट एडको बारेमा पनि सोध्न सक्छ हैन। अनि फायरको भित्रभित्र क्लासहरू, यो क्लास ए को फायर कस्तो हुन्छ हैन, कुन प्रकारले लाग्छ हैन, बी को कस्तो हुन्छ, कुन धातुबाट अथवा कुन मेटेरियलबाट उत्पन्न हुन्छ भनेर त्यो पनि सोध्न सक्छ। म अर्को अर्को भिडियोहरूमा पनि कन्टिन्यू गर्नेछु, इन्टरभ्यूमा सोधिने क्वेसनहरूको भिडियोहरू तपाईहरूको माझमा ल्याउनेछु। हुन्छ साथीहरू, तपाईहरूले यो क्वेसनहरू बुझ्नुभयो होला, राम्रोसँग तयारी गर्नुहोला। कतिपय साथीभाइहरू नयाँ हुनुहुन्छ, सेक्युरिटीमै काम नगरेको हुन सक्नुहुन्छ। यति क्वेसन तपाईले पढ्यो भने, जान्यो भने तपाई ढुक्कसँग पास हुन सक्नुहुन्छ है। अनि तपाईले सेक्युरिटीमा काम गर्ने, सेक्युरिटीमा आएर पैसा कमाउने तपाईको सपना पूरा हुन सक्छ। हुन्छ, धन्यवाद छ। भिडियो हेरिदिनु भएको छ, कस्तो लाग्यो तपाईहरूले कमेन्टमा लेख्नुहोला है। कस्तो खालको भिडियोहरू चाहिन्छ कमेन्टमा लेख्नुहोला। र कतिजना चाहिँ यो भिडियोमा पहिलो पटक हुनुहुन्छ, तपाईहरूले मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि एउटा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हुन्छ साथीहरू, अर्को भिडियोमा भेटौँला। सबैजनालाई गोर्खे सलाम।